काठमाडौँमा शुक्रबारबाट सुरु भएको निर्वाचन र सुरक्षा विषयक प्रशिक्षणको उद्घाटन गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तहको निर्वाचनमा मतदाता, उम्मेद्वार र महिलाको सुरक्षा चुनौतीलाई ध्यानमा राखेर सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। सबै सुरक्षा निकायका प्रमुखहरूलाई एकै ठाउँमा राखेर आयुक्त यादवले चुनावी माहौल सुरु भइसकेको भन्दै निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी स्थानीय तहको निर्वाचन अवधिभर सुरक्षाकर्मी र कर्मचारीलाई सरुवा नगर्न गृह मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ।
एउटा गाउँपालिकाको सुरक्षाले सम्पूर्ण देश नै प्रभावित हुन्छ। त्यो कुरालाई यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। यो सुरक्षा हामीले कसरी दिने, सुरक्षा दिँदाखेरि के के हामीलाई स्थानीय स्तरमा अपनाउनु पर्ने सावधानीहरू र स्थानीय तहमा लिनुपर्ने सहयोगहरूको एनालाइसिस गर्नुहोस् यहाँहरूले। किनकि मैले बुझेको सेक्युरिटी भनेको निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। यहाँहरू गाउँपालिकामा जानुहुन्छ, यहाँहरू निर्वाचन अधिकृतको कार्यालयमा, मतदान अधिकृतको कार्यालयमा, त्यहाँ मतदाताको बिचमा, नागरिक समाजको बिचमा, गाउँका पञ्च भलादमीहरूको बिचमा बस्नुहुन्छ र उहाँसँग नै एउटा सहकार गरेर सुरक्षा सम्बन्धी व्यवस्थापन पनि गर्नुपर्दछ। एक्लैले बन्दुक तेर्साएर म सुरक्षा गरिहाल्छु भन्ने किसिमको पनि हुँदैन। सुरक्षा समाजमा दिनुपर्ने हुन्छ। समाजको गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि हामी सुरक्षाको आशा गर्छौँ। नेपाली जनता, मतदाताहरू सुरक्षाको आशा गरेको।
निर्वाचनको समयमा ठूलो संख्यामा सुरक्षाकर्मीको सरुवा गर्ने प्रचलन रहे पनि आचार संहितालाई ध्यानमा राख्न आयोगको आग्रह छ। एउटा मात्र गाउँ वा वडाको निर्वाचनमा सुरक्षा व्यवस्था कमजोर भए देशभरकै निर्वाचन प्रभावित हुने भन्दै सुरक्षाको उचित प्रबन्ध मिलाउन आयोगको निर्देशन छ।
एकै चरणमा देशको निर्वाचन सम्पन्न हुन्छ सहज रूपमा, र हुन सकेन भने पनि म तपाईहरूलाई के भन्न चाहन्छु भने, हुन सकेन भने पनि एकै चरणमा वैशाख 31 गते देशभर स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। र त्यसको लागि नेपाल सरकारको सुरक्षा निकाय र निर्वाचन आयोग निरन्तर सम्पर्कमा, संवादमा, छलफलमा र परामर्शमा छौँ। र यसअघि गृह मन्त्रालयको सहसचिवले भनिसक्नु भएको छ, गृह मन्त्रालयले सुरक्षा व्यवस्थापनको योजना तयार गरिसकेको छ र निर्वाचन आयोगमा त्यसको प्रति प्राप्त भइसकेको पनि छ।
सरकारले निर्वाचनको सुरक्षा रणनीति तयार गरिसकेको बताएको छ। चुनावमा 2 लाखभन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने सरकारको योजना छ। 2 दिनसम्म चल्ने निर्वाचन सुरक्षा प्रशिक्षणमा 4वटै सुरक्षा निकायका 60 जना सुरक्षाकर्मी सहभागी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र अक्कल कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।